40को मा 20 की ऊ, 40 माया 20 की मायालु। कहाँबाट होला खै माया पलाउने, लौन आगो पनि नलगाई मुटु जलाउने।
हेर न, फेरि पाइपमा समस्या आएछ नि।
हुन्छ, म 2 मिनटमा ठिक गरिदिन्छु।
ठिक गर है त। अनि मेरो बेडरुममा पनि समस्या छ, यो सकेर बेडरुम पनि हेरिदेऊ है।
मलाई प्लिज त्यहाँसम्म पुर्याइदिनु न।
अनि कुन सोरुम हो?
बिर्तामोड किया सोरुम।
तिम्रो नाम चाहिँ के हो?
कला।
Good name. यो हाम्रो सोरुममा रिक्त रहेको फ्रन्ट अफिसको जब उहाँलाई दिनुहोस्।
हस् सर।
अनि के त, अझै पनि तिम्रो अर्धाङ्गिनीको चालमा सुधार आएको छैन भन्न खोजेको हो?
हो युवराजा,
हेर शशि, आफ्नी अर्धाङ्गिनीलाई सही ढङ्गले राख्न सक्नुपर्छ, आरोप मात्र लगाएर हुन्न।
ल ल जाऊ, राम्रोसँग काम गर है।
हस्, 2000 जति आवश्यक परेको थियो।
क्युआर छ?
छ, म पठाइदिइहाल्छु।
हुन्छ, म हालिदिन्छु है।
यति मात्र होइन, अरू पनि धेरै चर्ती कला छ युवराजा।
बेसी शङ्का गर्छौ कि क्या हो? हेर, शङ्का गर्नु राम्रो कुरा होइन।
मैले निकै महिनादेखि ख्याल गरिरहेको छु। हिजो अस्ति भर्खरको मात्रै कुरा हो।
यहाँ त के लाने? कोपी लाने कि साग लाने कि फर्सी लाने, के लाने?
सागपात, फर्सी, कोपी कति खानु? कहिले कहिले त मासु पनि खाऊँ न।
आफ्नो कमाइ अनुसार लानु परेन। अब मासु त अस्ति भर्खर पनि खाएकै हो त।
अघि बिहान आउँदा पनि भात खानुभयो नि, अब गएर नखाँदा हुन्छ?
ल हिँड हेर के चाहिन्छ।
उयो प्याज टमाटरहरू लैजाऊ।
कसरी केजी चाहिन्छ टमाटर अनि प्याज? ठिक छ, 2-2 केजी हालिदिउँ न। ल ल छान।
ल ल, तपाईँलाई काममा जान ढिलो भयो होला, जानु, म अरू सब्जीहरू किनेर लिएर आउँछु।
ल तिमी लिएर आऊ है त। साग सब्जी मासु सबै आएछ त।
हे भगवान्, कुन जुनीमा योसँग आएछु, न आफू ल्याउँछ, अर्काले ल्याएकोमा पनि शङ्का मात्रै गर्छ।
थाहा छ, सबै हेरिराखेको छु।
बोबो, मेरो पनि धेरै मुख नखोलाउ, मलाई पनि थाहा छ तिम्रो बारेमा सबै।
धेरै ल्याङल्याङ नगरेर खाना लगाऊ अब थपक्क न।
कहिले आफ्नो घर बनाउनु र ढुक्कसँग सुत्नु।
हुन्छ कि, मेहनत अलिक गरौँ न।
आफू त प्लम्बर त हो, कहिले यत्रो पैसा जोड्नु? दुनियाँको घर बनाइहिँड्छु, आफ्नो त कहिले हो कहिले।
म पनि त कमाइरहेको छु नि, हाम्रो पनि होला एक न एक दिन त घर।
म धेरै नै वाक्क दिक्क भइसकेँ।
बुढाबुढी नै एक अर्कालाई शङ्का गर्छ कि क्या हो? हेर, यो राम्रो कुरा होइन। चुपचाप लागेर मिलेर बस। म बुझ्छु के भएको रहेछ, त्यस पछाडि निर्णय लिन्छु। अहिले हतारमा केही गरी नहाल। अहिले तिमी जाऊ।
अरे आजकल के छ हौ?
ठिकै छ, धन्दा चाहिँ अलिक मन्दा छ।
चित्त बुझाउनुहोस्, सन्तोष हुनुहोस्, जे छ त्यसैमा रमाउनुहोस्।
हो नि।
सुन्दैछु आजकल अलिक चित्त बुझाउनु भएको छैन अरे। चित्त बुझाउनुहोस्, त्यसैमा राम्रो हुन्छ, अन्यथा घर व्यवहार बिग्रिन सक्छ। बेलैमा होसियार हुनुहोस् है ध्रुव दाई।
होइन, यो मान्छेले मनभित्रको कुरा पनि सुन्छ कि क्या हो?
हो, ठिक बुझ्नुभयो, बुझे राम्रो।
होइन, तपाईँ मनभित्रको कुरा पनि बुझ्नुहुन्छ कि के हो?
यति साह्रो मनभित्र कुरा खेलाएपछि बुझिन्न त?
होइन, युवा राजालाई अलिक ढिलो भयो होला। हजुरको दर्शन गर्न म आफै आइहाल्छु, हजुर बोलाइबक्सेस् न।
हेलो ध्रुव सर।
ओहो विक्रमजी, के छ राजाजी?
ठिक छ।
बसौँ। के लिउँ?
हल्का लाइटै लिउँ होला हौ।
मैले पनि त्यही अर्डर गरेको छु।
ल ठिक।
भाइ, त्यो मैले जे खाएको छ नि त्यो 3 ठाउँ लिएर आउनु है। विक्रमजी, आजकल धेरै तनाव बढिरहेको छ हौ।
किन र, के भयो ध्रुवजी?
विक्रमजी, तपाईँको त बिजनेस पनि राम्रो चलिरहेको होला।
कहाँ चल्नु ध्रुवजी, मेरो पनि डामाडोल छ नि।
अहिले कमाउने भन्दा नि चल्नै गाह्रो छ।
हो, अहिले त टिक्न मात्र सके पनि पुग्छ, तर टिक्नै गाह्रो।
हो, ठिक भन्नुभयो।
त्यही भएर अहिले टेन्सनले अलिकति लिन्छु म।
युवा राजाले के भन्न खोज्नुभएको मलाई सतर्क हुने सङ्केत गर्नुभयो।
होइन हौ ध्रुवजी, कहाँ हराउनु भयो?
होइन, सोचाइमा। ल सिद्ध्याउँ।
म सबैको भलो गर्न चाहने, कसैको चित्त नदुखोस् भनेर हेक्का राख्ने मान्छे, फेरि पनि हुँदै नभएको, गर्दै नगरेको विषय उठाएर मलाई दोषी देखाउन खोजिएको छ। बडा अचम्म लागेर आउँछ। यसको छिनोफानो छिट्टो गरिएन भने अझै समस्या बढ्न सक्छ। मैले केही गर्नै पर्छ।
सधैँ अरूको बारेमा सोच्ने अनि समाजसेवा नै गर्न चाहने मेरो बुढोको आज किन मोड अफ छ?
आज अलिक बढी टेन्सन छ हौ।
किन, के भो र? कि कुनै बिस्की केटीले ब्ल्याकमेल गर्दैछ?
आफूलाई कत्रो टेन्सन छ त चाहिँ
सरी।
मलाई एकछिन सोच्न देऊ।
ए साँच्ची, हाम्रो गाउँको घरमा जाउँ न, दुई चार दिन उतै समय बिताउँ अनि उतै सोचेर आउँला, हुन्न?
राम्रो हो, म त बिर्सिराखेको छु।
यो आइमी जातलाई जति माया दिने नपुग्दो रहेछ।
अब त्यसलाई म नचाहिने हो भने मलाई पनि त्यो चाहिँदैन।
आफ्नो गाउँठाउँ भनेको आफ्नै हो। यहाँको माटो र बाटोले चिन्दछ मलाई। यहाँको हावाले पनि सुस्तरी सुस्तरी स्वागत गरिरहेको छ हामीलाई।
ठिकै भन्नुभयो हजुरले, यो गाउँठाउँको त कुरै बेग्लै छ। यहाँको माटोमा आफ्नोपन छ। यहाँका चराचुरुङ्गीहरू पनि हामी फर्केकोमा कति खुसी व्यक्त गरिरहेका छन्।
कति राम्रो हाम्रो गाउँ।
हो नि, त्यही भएर त मैले पनि गाडी नलिकन आउँ, सार्वजनिक यातायातमा यात्रा गरौँ अनि आफ्नो गाउँमा पैदल हिँड्दै आउँ भनेर हजुरलाई भनेकी त।
ठिक गर्यौ, राम्रै भयो। आफ्नो गाउँठाउँमा हिँडेर आएको मजै बेग्लै हो।
अब त घर पनि आइपुग्न आँट्यो।
हो त, साँच्ची कति छिटो पो हिँड्नेछ त।
हो नि, अब जाउँ।
झला, ओए ढोका खोल्न। असत्ती, तैँले गरेर मलाई साह्रै गाह्रो पर्यो।
होइन, आज के भयो हजुरलाई?
के पो भन्छेस्? केही थाहा नपाए जस्तो गर्छेस्? त मेरो डेराबाट गइहाल, अब तँसँग मेरो जिन्दगी चल्दैन।
आज किन यस्तो कुरा गर्दै हुनुहुन्छ?
हो भो, धेरै माया दया नदेखा, मेरो डेराबाट खुरुक्क गइहाल।
शशि, विश्वासको डोरो एकदम काँचो हुन्छ। यसलाई जतन गरेर राखेन भने जीवन असहज हुन्छ, जीवनमा अशान्त आउँछ।
मलाई केही थाहा छैन, त यहाँबाट खुरुक्क गइहाल।
ठिक छ शशि, यदि म यहाँबाट जाँदा तिमी खुसी हुन्छौ भने म गइदिन्छु, तर याद राख, एकचोटि विश्वासको डोरो चुट्यो भने त्यसलाई गाँस्न धेरै गाह्रो पर्छ। अहिले नै सोचिराख, पछि अफसोस गरेर केही हुँदैन। तिमी चाहन्छौ म यहाँबाट जाउँ, ठिक छ म यहाँबाट जान्छु, तर एकचोटि म यहाँबाट गएँ भने फर्केर आउनेवाला छैन।
जा गर मर, तँलाई लिन कोही पनि आउने छैन।
आफ्नो त पुरपुरो नै यस्तो। गएँ म।
दाजु भाउजू नमस्कार।
नमस्ते।
नमस्कार।
होइन बल्ल बल्ल यतिका वर्षमा घर दैलो देख्यौ होइन?
के गर्नु दाजु, सहरमा कामै त्यस्तो पर्छ, चाहेर पनि समय निकाल्न गाह्रो पर्छ।
हो नि, त्यसैले हामी केही महिना यतै बस्ने गरी आएका।
हो दाजु, यसपालि चाहिँ दाजु भाउजूलाई सघाउने गरी नै आएका छौँ।
ल ल, कति दिन बसेर हामीलाई सघाउँदो रहेछस् म पनि हेर्छु। ल हिँड भित्र आइज।
देउरानी नानी आऊ जाउँ भित्र।
पक्कै पनि केही कुरा अवश्य छ, नत्र ध्रुव एक्कासी गाउँ नजानु पर्ने हो। त्यसमा पनि चन्दा पनि सँगै जानुले थप शङ्का गर्ने वातावरण। हेलो सङ्गीता,
हजुर युवराजा, आज्ञा होस्।
मैले तपाईँलाई कलामाथि नजर राख्नु भनेको थिएँ, कसो हुँदैछ?
मैले हजुरले भने बमोजिमै गरिरहेको छु युवराजा।
हस् हस् हस्।
युवराजा, भर्खर सूचना आयो कि शशीले कलालाई घरबाट निकाल्दै रे।
होइन, के भएको त्यो शशी? त्यसलाई मैले त्यत्रो सम्झाएको थिएँ, फेरि पनि कुरा बुझेन त्यसले। अनि ध्रुवलाई नजर राख्नको लागि मैले विवेकलाई भनेको थिएँ, के गर्दैछ त्यसले?
विवेकले काम गरिरहेछ युवराजा।
युवराजा, हजुरले भने बमोजिमै कार्य गरिरहेको छु।
प्रगति केही हुँदैछ? चिरञ्जीवी, त्यहाँ सङ्गीतालाई भनेर कलालाई पठाउ त, यहाँ केही कुरा बुझ्नु छ। सङ्गीता र कलालाई सँगै पठाऊ है।
हस् युवराजा।